दाजु सुनाना, हे दिदी सुनाना, कहीँ मिलाप छ कहीँ अनुमेल छ। कहिले खुट्टा तान तान घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ। जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरोफेरो, यो गाउँलेको सेरोफेरो।
अरे साथी, हाम्रो बाटो त उता हो, तिमी त अर्कैतिर जान्छौ त।
चुप चुप, ऊ कल्पना आउँदैछ नि त।
अरे बिरे हुँदा हुँदै किन डराउँछौ? यता आऊ, यता आऊ, यता। नमस्ते भाउजू, कता हिँड्नुभयो त?
एकछिन पारी गाउँतिर। अनि तपाईँको साथीले फोन पनि गर्नु छोड्नुभयो। खड्के बुढासँग साह्रै डराउनु भयो कि क्या हो?
अरे हाम्रो चन्द्रे सर कहाँ डराउनु नि, अलिक बिजी भएर होला नि। जाऊ न, जाऊ त, जाऊ।
अँ हो, बिजी भएर हो।
कोनी कोनी खड्केको डरले जस्तो छ कि अन्त्य मन डुलाउनु हुँदैछ?
के पारा हो हँ? यो म के सुन्दैछु, मन्डुला के हो त?
मेरै गर्लफ्रेन्डको छेउमा मलाई दोषी बनाउनु खोज्छस्।
सर, अब खड्के बुढासँग डराउनु पर्दैन, हामीले सब कुरा मिलाउँदैछौँ। तपाईँको कानुनले गर्नु नसकेको काम हामी आफै सुरु गर्दैछौँ।
ए हो र, बिहेको विषयमा पनि केही कुरा हुँदैछ कि?
यस्तो डर छेरुवा पुलिससँग के बिहेको कुरा गर्नु हौ? बिहे हुँदाहुँदै खड्के बुढा आयो भने मण्डप छोडेर भा भाग्ने हो।
हो नि, हाम्रो चन्द्रे सरको त ठेगान छैन नि।
तँलाई बिरे, तँलाई म त्यतिखेर डर छेरुवा जस्तो लाग्यो? तँलाई त म,
हो त अन्त डर छेरुवा।
तिमीलाई त नि म।
कल्पना, ए कल्पना, पर्खन। कल्पना।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हो खास तिमी ए माया, जसलाई मन पराउ।
हगनको बेलामा लगन भनेको चाहिँ यही हो। कता ड्युटी हिँडेको मान्छे कता लपेर कुद्यो जङ्गलतिर। अब एक्लै ड्युटी जाने बेला भयो। हैट।
ओइ धनी, हन किन आइस फेरि फर्केर?
तिमीले दिएको पैसा सक्यो नि त सर।
बिस्तारै बोल्न पग्ला, यत्रो पैसा दिएको कसरी सकिस्? बरु बजारतिरै घरसर किनेर बस्नु पर्थ्यो नि। तैँले पनि मेरो गिद्दी खाने भइस्। जा घरतिर, तेरो त घर पनि लडिसक्यो होला।
भइहाल्छ सर, पर चर्केकोतिर बसिहाल्छु नि म।
ए ल ल, जा जा। यता सुन, यो कुरा चाहिँ नफुस्का नि फेरि, बुझिस्?
ल भन्दैछु त सर पनि।
यो फुच्चेहरूको कुरा निकै गम्भीर छ नि। हामीले गोप्य कदम उठाउनुपर्छ साथी।
साथी पनि नानीहरूको कुरा सुनेर सिरियस भइहालेको। फुच्चा फुच्चीले त के के भन्छन् भन्छन् नि।
होइन, मैले केही कुरा पत्तो लगाउँदैछु। आज रहने काइँला दाजुलाई पनि भेट्नुपर्छ, गाउँतिर पनि सुलाक लाउनुपर्छ। जाउँ साथी।
जाउँ जाउँ।
तपाईँ त रने काइला होइन, अस्ति भोट हार्ने? कस्तो लाज पनि नमानी गाउँ डुली हिँडेको त अन्त।
त्यस्तो होइन भाइ, राजनीति भनेको त खेल मात्र हो, लडाइँ होइन। आज एउटा हार्छ, भोलि अर्को, तर असल परिवर्तन र विकास ल्याउनलाई सही सोच र सङ्कल्प चाहिन्छ।
बुढाले त निकै ज्ञानको कुरा पो गरे त, हाँ? के भएछ बुढालाई? ल ल काइला दाजु, भरे भोलि भेटौँला है त ल।
हुन्छ भाइ।
सान्टे, ओ सान्टे, कता छस् हौ?
यता किचनमा छु, के भयो भन्न?
आज यो स्यान्टेको साथीलाई के भएछ? निकै हतार गरेर पो बोलाउँदैछ त। के भयो नानी, कराउँदै आयौ त? स्कुल छुट्टी हुने भयो क्या हो तिमीहरूको?
होइन नि काकी, माथिको धने दाजु पनि घर आउनु भएको रहेछ नि।
ए हो र, कहिले देखिस् नि तैँले चाहिँ फेरि?
अहिले देखेको नि दिदी, पैसा सकेर पो आएको अरे धने दाजु त। खर्के बाजेले पो पठाउनु भएको रहेछ धने दाजुलाई त। उनी के हल्ला नगर भनेर पठाउनु भएको थियो, मैले त केही बुझिनँ। धने दाजु किन सहर गएको थियो होला नि स्यान्टे?
त्यही त।
खर्के बाजेले धने दाजुलाई त भक्कु पैसा दिएर पो पठाइदियो अरे त।
ए हो र।
अरे कल्पना, तिमी?
ए भाउजू नमस्कार। के ल्याउ त चिया खाजा, बस्नुहोस् न।
होइन होइन, केही पर्दैन, पछि खाउला नि। आज एउटा विशेष कुरा लिएर आएको छु, तपाईँहरूको लागि राम्रो हुन सक्छ।
के छ त्यस्तो कुरा?
लु, मैले सुनेको कुरा भनिदिएँ।
Thank you कल्पना, तिमीले हामीलाई दिएको साथको लागि।
अब पुलिसले गर्न नसकेको काम जनताले गर्न परेन त। बाई।
बाई।
के को बाई बाई गरिरहेको साथी? तिम्रो शङ्का त सत्य साबित हुन्छ है क्या हो?
बिरे साथी, समय लाग्छ तर सत्य कहिले हार्दैन। यो कुरा चाहिँ याद राख्नु नि फेरि।
ओइ केटा, आज त र म स्यान्टेको आमाको घरमा जानुपर्छ ल।
सर, म त त्यो घरमा जानु साह्रो डर लाग्छ हौ। अस्ति चङ्खे दाजुलाई पनि डल्ले दाजुले तर्साए अरे।
बेकारको कुरा नगर, म हुँदा कसैले तर्साउँदैन।
होइन हौ सर, अस्ति स्यान्टेको आमाले पनि झन्डै कुटेको मलाई। जाँदिनँ होला हौ सर म त।
त्यही भएर त तँलाई लिएर जानु पर्यो भनेको त लाटा।
सरले पनि मलाई कुटाइ खुवाउनु लानु हुने रहेछ। म जस्तो मान्छेलाई सबैले हेप्दो रहेछन्। ठिकै छ, जान्छु।
होइन हौ लाटा, तँ अब राम्रो मान्छे हुँदैछस् भनेर जनाउनुको लागि त तँलाई लिएर जान्छु भनेको त लाटा। ल हिँड अब।
अब खड्केको पनि पावर सकिँदै जाँदो रहेछ है। सायद ऊभन्दा माथिकोले पनि सम्बन्ध टुटाउन थाले जस्तो छ। हुनु त अत्याचारको अन्त्य त हुनैपर्छ नि, नत्र त मान्छेलाई धोका दिएर पैसा र पावर छ भन्दामै बुढाले गर्नसम्म गरेछ नि।
अरे दाजु, के भयो आज? अनुहार पनि उज्यालो छ, फेरि एक्लै बोलिरहनु भएको छ, के छ त्यस्तो खास कुरा?
ए आइपुगिस् भाइ, बस न, तँलाई पनि चिया बनाइदिन्छु। अब हाम्रो गाउँमा पनि परिवर्तन देखिन थालेको जस्तो देख्दैछु हौ भाइ।
नकारात्मक कुराहरू परिवर्तन सकारात्मक हुन थाले त असल हो नि दाजु। तर तपाईँले चाहिँ कुन सन्दर्भमा भन्नुभएको नि?
खड्के आजकल निकै थस्मरिँदैछ नि।
त्यो त तपाईँको खुकुरीको कमालले होला नि दाजु।
नानी आमा खोइ त?
तल किचनमा पो हुनुहुन्छ त, केही काम थियो कि? अन्त यो ट्यापेलाई किन ल्याउनु भएको?
सर यसले त गाँजा पो खान्छ त, अस्ति हामीलाई त बिडी तान्नु लाग्यो यसले।
होइन नानी, यो अब राम्रो मान्छे हुँदै जाँदैछ, त्यसो नभन्नु है ल।
अरे सर, कति बेला आउनुभएको? यो केटाहरूले बाहिरै उभिराखेछ नि त तपाईँलाई, कस्तो केटा रहेछ हौ।
हामी केटाकेटी पनि ठुलो मान्छेसँग बात गर्नु पर्यो नि त है सर।
आउनुहोस् न सर, भित्रै जाउँ, दिदी किचनमा हुनुहुन्छ होला। दिदी, काइला सर आउनु भएको रहेछ, हेर्नुहोस् न, केटाहरूले त बाहिरै उभिराखेछ। आउनुहोस् न भित्रै।
नमस्ते।
ए सर बस्नुहोस् न, कति कामले आउनु भएको थियो नि, मैले त याद नै पाइनँ नि। अनि यो ट्यापेलाई पनि सँगै हिँडाउनु भएछ त, यो त खत्तम केटा हो नि, यसले त सारा गाउँ बिगार।
मलाई थाहा छ बहिनी, तर यसमा धेरै सुधार आइसकेको छ। यति बेला यसलाई हेला गर्नुभन्दा माया गरेर असल मार्ग देखाउनुपर्छ। खासमा म त्यही भन्न आएको बहिनी। अब यसलाई टेपे टेपे भनेर भन्नु हुँदैन, यसले पनि राम्रोसँग जीवन जिउनु पाउनुपर्छ।
अब सरले भनिहाल्नुभयो, नत्र त यसलाई हामी घर त के गाउँबाट पनि निकाल्नुपर्छ भनेर सोच्दै थियौँ।
तपाईँ जस्तो राम्रो मान्छे गाउँमा भयो भने त अब सबै गाउँ नै राम्रो हुने रहेछ नि सर।
अब यसलाई कसले सक्ने बोल्न त?
छोराले ठिकै त भन्दैछ नि बहिनी। अब यिनीहरू जस्तोको लागि राम्रो काम गर्नुपर्छ। ल है, हामी गयौँ त।
हुन्छ सर, आउँदै गर्नुहोस् न ल।
हुन्छ सर।
आउँदै गर्नुहोस् है सर।
हुन्छ।
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छुएको पानी चल्दैन।
चङ्के, ओ चङ्के, के गर्दैछस् हौ?
ओए भाइ, चिन्नु जान्ने मान्छे तँ भनेर बोलाउँछस्? आफूभन्दा ठुलो मान्छे इज्जत गरेर बोलाउनु पर्छ भनेर सिकेको छैनस्? अहिले यहाँनिर पानी परेर छाता नभएर भिजेर बसिरहेको छु कि।
आम्मा, हेर्नु यो चङ्केलाई नचिनेको। म धने हौ धने, कस्तो भोटसँग सँगै एउटै पार्टीमा हिँडेको, कस्तो भुलक्कर रहेछ हौ।
ए धने पो हो त, तँ पैसा कमाउँछु भनेर विदेशतिर हिँडेको थिइस् अरे त, आइछस् त फेरि। विदेशमा के पुगेन तँलाई?
के को कमाउँछ पैसा, भएको पनि सकेर आएको नि। मलाई पनि तेरो घर लगेर राख ल।
होस् राख्दिनँ तँलाई। भोलि बिहानै उठेर फेरि नभनिकन मलाई कतातिर हिँड्स् भने बेकारमा म पो फसिन्छु त। गाउँमा पुलिस चौकी बनाएको दिनदेखि केही घटना घट्यो कि त? टुप्लुक टुप्लुक पुलिस आइपुग्छ।
हो र, भनेपछि त डरसरी हुने रहेछ त नि।
हो नि, तर तँ चाहिँ किन डराएको फेरि? तैँले त केही बिगारेको छैनस् त।
मैले नराम्रो काम गरे त गरेको छैन कि, तर।
तर के त भन्न, तर के?
नमस्कार, मेरो नाम अमर भुजेल र मेरो सिरियलको क्यारेक्टर नेम छ चन्द्रे है। अनि आज चाहिँ हजुरहरूमा चाहिँ हामी गाउँको सेरोफेरो सबैजना फ्यामिली छौँ है। अनि यहाँ सबैजना आर्टिस्टहरू हुनुहुन्छ र हाम्रो सिरियल तपाईँहरूलाई के कस्तो लाग्दैछ है अनि कमेन्टमा बताइदिनुहोस्। अनि हामीले के कुराहरू सुधार गर्दै जानुपर्नेछ, के कुरा हाम्रो राम्रो भएको छैन है, त्यो कुराहरू पनि बताइदिनुहोस् सबैको है। अनि ताकि हामीले भोलिको दिनमा अझै राम्रोसँग सुधार गरेर जान सकौँ। अनि पर्सनली भन्नुपर्दाखेरि अनि मेरो क्यारेक्टर कस्तो लाग्दैछ है, मैले गरेको अब के कुरामा कमी हुँदैछ है, त्यो कुराहरू बताइदिनुहोस्, म सुधार्दै जानेछु। र साथै अब हाम्रो कल्पना र मेरो अब रोलहरू, अब हाम्रो जुन अब को एक्टर कल्पना है, हाम्रो दुईजनाको कस्तो कम्बिनेसन हुँदैछ, कस्तो खालको अब केमिस्ट्रीहरू देख्दैछ है, त्यो कुरामा कति सुधार गर्नुपर्ने छ त्यो कुराहरू भनिदिनुहोस् है। र यस्तै गरी अनि हाम्रो सबैजना आर्टिस्टहरूको आफ्नो कमी कमजोरी के के छ त्यो बताइदिनुहोस् तपाईँहरूले कमेन्टमा, कि ताकि हाम्रो सबैजनाले सुधार्ने मौका पाओस्। र तपाईँहरू कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, कुन कुन देशबाट हेर्नुहुँदैछ है, कमेन्टमा सबैजनाले बताइदिनुहोस्। र एउटा मिठो कमेन्ट छोडेर जानु भने नभुल्नु होला। र जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु भने पनि नभुल्नु होला। Thank you so much.
नमस्ते, म चाहिँ कुशल भुजेल अनि मेरो सिरियलमा चाहिँ चन्द्रे नाम छ। अनि तपाईँहरूलाई चाहिँ मेरो सिरियलको एक्टिङहरू कस्तो लाग्छ है, अनि कमेन्टमा भनिदिनु होला। नमस्ते, मेरो नाम चाहिँ सुजित भुजेल अनि मेरो क्यारेक्टरमा नाम चाहिँ ट्यापे छ। मेरो एक्टिङमा तपाईँहरूलाई के कति कमी लाग्छ प्लिज कमेन्टमा भनिदिनुहोस् होला।
नमस्ते, मेरो नाम चाहिँ प्रयास हो र मेरो सिरियलको नाम छ रामे र मेरो एक्टिङको बारेमा तपाईँहरूलाई के कमी लाग्छ त्यस्तो तपाईँहरूले कमेन्टमा लेखिदिनु होला र राम्रो लागेमा हाम्रो सिरियलहरू सब तपाईँहरूले सबैले हेरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गर्नु नभुल्नु होला। धन्यवाद।
नमस्ते मेरा मित्र दर्शक मित्रजन, र मेरो नाम दिलीप कुमार भुजेल र यो हाम्रो गाउँको सेरोफेरो श्रृङ्खला हेरेर बसिरहनुभएका मेरा दर्शकवृन्दहरू र तपाईँहरू जहाँबाट हेरेर बसिरहनु भएको थियो छ र तपाईँहरूले यो श्रृङ्खला के कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्ने मेरो आशा रहेको छ।
नमस्कार दर्शकवृन्द, म यही निवासी छतापुर बस्ने लक्ष्मण भुजेल र मेरो गाउँको सेरोफेरो क्यारेक्टरको नाम छ खड्कबहादुर र मेरो एक्टिङमा के कसो भयो, राम्रो छ या नराम्रो भए पनि राम्रो भए पनि कमेन्टमा लेखिदिनुहोस् भनी म आशा राख्दछु। धन्यवाद।